हालिदिन्छन् नि, खुर्र मलेले केही खान मन लाग्यो खाएर ल्याइदिन्छन् नि। यही हो ठाम। बाहिर कहाँ जानु म? कसले सुन्छ बाहिर? तपाईँ जस्तै मान्छे बाहिर पनि सबै दुनियाँ हेर्ने हो, सबै त्यही हो नि, सेम हो नि। यहाँ लेख्ने त्यहाँ लेख्ने सबै एउटै त हो नि। अदालतमा गयो तिनै मान्छे त हुन् नि, के फरक छ र? तिनीहरू के ऊ होइनन्, बाघ भालु होइनन्, देउता होइनन्, पुजारी होइनन्, कुनै के पाठ ध्यान गर्ने होइनन्। हामी जस्तै मनुष्य हुन्, हामीले जस्तै भात खान्छन्, हामीले जस्तै हग्छन्, के फरक छ र? सोच मात्रै फरक हो सिस्टर, सबै मान्छे गलत छैनन् नि। त्यस्तो भन्न मिल्दैन, सबै मान्छे हो, मान्छे भइसकेपछि बुझ्छन् होला नि। कुनै मान्छेहरूले किन बोलिक्यो, किन पागलनी भइक्यो, किन यस्ती भइक्यो, किन उस्ती भइक्यो, बल्ल ठिक्क पर्यो होइन, चुमुक चुमुक गर्थी, यस्तो गर्थी, म यो भन्थेँ, बल्ल ठिक्क पर्यो होला, ठिक छ, त्यो पनि राम्रो कुरा हो, राम्रो कुरा हो है, केही छैन। सबै मान्छे नराम्रो पनि हुँदैन, सबै मान्छे राम्रो पनि हुँदैन। यहाँ मान्छे यति धेरै राम्रो छ होइन, मैले कति कुराको सपोर्ट पाएको छु, हर कुराको कति कुरा माया पाएको छु, कति केयर पाएको छु, कति हौसला पाएको छु, कति खुसी पाएको छु भन्ने कुरा त नि यो मनलाई मात्र थाहा छ। म आज जति पनि बाँचेको छु नि, यो पूर्व पश्चिम उत्तर दक्षिण जति पनि हाम्रो नेपाली छ नि, जति पनि हाम्रो नेपाली दुइटा आँखा देखिएको र चाहिँ दुइटा खुट्टाले हिँड्ने हरेक सारा संसार मान्छे छन् नि यो टिकटकमा क्या, यो सानो मान्छे होइन कि 905 जना भनेको सानो मान्छे होइनन् क्या, कता कताबाट हेरेका छन् कि कसैले माया दिन सक्लान्, कसैले हौसला दिन सक्लान्, कसैले खुसी दिन सक्लान्, कसैले सपोर्ट गर्न सक्लान् होइन। त्यो पनि हाम्रो लागि के हो त? औषधि हो क्या। दिएर खाएर मात्रै होइन कि, म त्यो भन्न खोजेको होइन, दिएर मात्रै आफ्नो कोही पनि मान्छे बन्दैन। पानी पकाएर बाक्लो र चाहिँ अनेत्रीलाई आफ्नो कहिले पनि हुँदैन, तर त्यो पनि होइन, तर कुरा सेयर गर्नुपर्छ है। त्यही हो, यस्तै हो जिन्दगी। कति काम छ मेरो हिजोको कागतहरू फाल्न चाहिँ। ल गफ गर्दै गर्नु होला, एकअर्कालाई फलो गर्नुहोस् है। मैले यो फोहोर उठाउँछु हिजो। मैले भात खाएँ क्या अरे? मैले भात खाएँ है आज।
पानी कुवाको कति राम्रो घर स्याहारेको। ए बाबारे, खाना त अघि खाऊ के अरे, म त के अरे रोटी खाएको थिएँ क्या, कस्तो बिर्सेछु क्या, खासै भोक छैन। अघि एक कचौरो चना। अनि तपाईँ कता हुनुहुन्छ? त्यो गणेशतिर, गणेश पूजातिर हुनुहुन्छ कि? होइन सिसाको होइन, मेरो घर चितवन हो सिस्टर। नमस्कार, के छ? हे भगवान, मेरो मेमोनी काले थुनेको आफ्नै घर हो। कति राम्रो छ र हजुर, आफ्नै घर हो, बुढाको घर हो क्या। भाँडा माझ्छु, सर्लक्क कसेर लाएर पोचा लाउँछु, अनि टक्क चाहिँ कति बेला कुर्ता लाम जस्तो भयो। काम पनि के हो के हो, हुन त 11 बजेर छ, 12 बजे त भ्याइहाल्छु म 1 घन्टा। अब म कुनै गर्ने हो भने 9 बजे भ्याउने काम हो, साला ठिकठाक बोल्दै नाच्दै। काम पनि खासै छैन कि सुत्ने नै हो कि लाइभ बस्ने नै हो, बाहिरी काम केही छैन। कसरी छ दिनलाई धकेल्नु पर्यो, रातलाई धकेल्नु पर्यो। अब तनाव भएर रोएर मात्रै नि काम छैन, त्यस्तै हो। निद्रा मात्रै लाउँछ कि मलाई किन आज भोलि के फेरि किन हो। हिजो पनि सुते हो म, ठ्याक्क 1 बजे सामान आउँछ है भनेपछि मैले 12:30 बजेको अलार्म लगाएँ, फेरि निदा निदा हुन्छु कि भनेर। कति 00 लाग्यो फोन नम्बर देऊ न। फोन नम्बर तिमीले भन्ने पछ्यौरी यतै छ, त्यता के छ यता छ, ठिकै छ। आज सिस्टर किन रुनु भयो बिचरा? अयो बा। हजुरको दुध देखाउनु कुन चाहिँ डब्बाको कि प्याकेटको? कुन चाहिँ दुध देखाउने? हँ?
प्याकेटको कि डब्बाको हेर्ने हो? प्याकेटको त दुई पोका ल्याएको थिएँ अस्ति, एक पोका, आज एक पोका खाएर भ्याइयो। कुन चाहिँ दुध हेर्छौ तिमीले? त्यो बुढी लिएर आएर पनि कस्तो दुध हेरौँ भनेको र गाँठे। खोइ कुन हेर्नु छ कुन, अब कुन चाहिँ हेर्ने गरेको छ, कुन चाहिँ खाने गरेको छ, के थाहा मलाई। कस्तो दुध खाने गरे हो, कस्तो पानी परेको फेरि हेर्दाखेरि सुड्डो सुड्डो बुढेसकाल लाग्दो छ पिन्ना खाने बेलाको मान्छे किन त्यति धेरै छोटा हो, के अचम्म हो, के हो? त्यही त भनेको यो मान्छे गोरु, यो गोरुलाई गाली गर त केटी हो सुँगुरलाई। यो सुँगुर कहाँबाट आयो थाहा छैन। मनको कुरो मनैमा रहने भो। होइन सिसाको सैना होइन म रिसाको बिन्ती बिसा। लाउ माया लाउनेले नलाउ माया छोडेर जानेले। ओके सिस्टर, हुन्छ। काटी बसेर कहाँ छ? ए भगवान्।